दुर्गापुरीको आज दुर्गा भवानीको मन्दिरमा आज सन्थाल जातिको नाच नहुँदाखेरि चाहिँ विजय दशमीका दिन पनि आज सुनसान देखिएको छ है दर्शकवृन्द। विगतका वर्षहरूमा निकै भिडभाड हुने ठाउँ यसपटक निकै सुनसान देखिएको छ।
मेरो शुभ नाम जिती चौधरी हो।
ज्योति चौधरी, यो मन्दिरको के हुनुहुन्छ तपाईँ?
चौधरी हो हामी। यो मन्दिरको म पनि सदस्य नै हो।
सदस्य हुनुहुन्छ यहाँ मन्दिरको रेखदेख र पुजारी भनौँ न।
हजुर, पुजार नै भन्दा उहिलेदेखि नै मलाई बिहे गरेर नल्याएदेखि नै सासू ससुराले यही मन्दिर सेवेको।
हजुर
पहिला माटोको थियो होइन, मेरै ससुराले बनाएको थियो माटोको भत्केर, अहिले सिमेन्टीको बनाएको छ।
हजुर हजुर हजुर। अनि यसपटक सतार नाच किन भएन कि के छ?
सतार नाचको बाबु अब के गर्नु, हामीसँग अहिले छैन। अब समिति नगरपालिकाबाट माग्नु भने अहिले वरा सोरा सबै गयो, अनि यसपालि दिनु सक्दिनँ, यसपालि दुःख सुख
हजुर
समितिले पनि यता यो बनायो टाकै
गरेर यसै अब वराबाट दिनु त दियो नि, यति बनायो होइन, त्यही पनि दसैँमा दिन्छु भनेको
हजुर हजुर हो। अनि आज
यो कहाँ कहाँ
थियो।
के आज सतारहरू आउँछ कि आउँदैनन्?
आउँदैन बाबु। अब सतारहरूलाई मगाउँ भने एउटाले 25,000 भन्छ, एउटाले 20,000 भन्छ, सानै ग्रुप भए पनि 10,000 15,000 माग्छ।
हजुर हजुर। अनि सुन्नु न, अनि मन्दिर त आज त टिकाको दिन त सतारले यहाँ आएर पूजा नगरिकन त अपुरो हुन्छ भन्छ नि, के हो?
अकुरो भए पनि अब सतारहरूको कला उनीहरूलाई त आउनु पर्ने, देखाउनु पर्ने होइन।
होइन, पहिले पहिले आएर सतारहरू गर्थे,
तर अब उनीहरू बाबु उनीहरूलाई अब पैसै माग्छ, पैसा माग्यो भने हामीसँग पैसा छैन अहिले।
हजुर।
अब यो त्यो पनि अब हामी समितिहरू गाउँघरहरूले सबैले सहयोग गरेर यतिसम्म हामीले यसपालि गऱ्यौँ। अब भयो भने आगम साल चाहिँ
यहाँ छिमेकी, हजुर, छिमेकीहरूले के भन्छन् भने मन्दिर पनि के हो अहिले त पुरा गिर्जाघर जस्तो माइक साइक पनि छैन, न सतार नाच छ, व्यवस्था एकदम लथालिङ्ग भयो, के भयो किन वास्ता नगरेको भन्छ, के भन्नुहुन्छ?
हुनु हो। हजुर हजुर। अब किन वास्ता नगरेको, अब हामीले सकेसम्म त हामी गर्दै पनि छौँ होइन।
हजुर हजुर।
अब हाम्रो घरमा पनि अहिले ठुलो मान्छेहरू छैन, हामी छोरी मान्छे मात्रै छौँ। समितिहरू आउँछ, त्यही पनि उनीहरूले जति सकेसम्म उनीहरूले पनि लागलाठी गरिरहेको छ बिचराहरू, नगर्ने होइन, गरेका छन् तिनीहरू।
यहाँ विशेष गरी टिकाको दिन चाहिँ अलिक बढी भिड हुन्छ।
टिकाको दिन र टिकाको होइन, टिकाको दिन पनि भिड हुन्छ, अरू दिन पूजा के अरे मार हान्ने दिन पनि भिड, तर आजभन्दा हिजो चाहिँ भिड थियो यहाँ, हिजो भिड थियो।
आजभन्दा हिजो भिड थियो, तर आज पनि भिड चाहिँ हुनुपर्ने हो।
आज पनि बिहान भिडै थियो बाबु,
आज पनि बेलुका
हजुर
बिहान भिड थियो यहाँ। बिहानदेखि रुङ्दा रुङ्दा गरेर अब खाना खाइवरी पालो गरेर म अहिले यहाँ आएको बस्छु।
हजुर हजुर। लगभग सरदर दिनमा कतिजना जति आउनुहुन्छ अहिले पूजा गर्न?
होइन, आउँछ अब बिहानदेखि भनौँ न 100-150 भन्दा बढी आउँछ। बिहान चाहिँ भिड हुन्छ है फेरि।
भनेपछि यो मन्दिर व्यवस्थापन समितिले सतारहरूलाई चाहिँ नाचको लागि चाहिँ पैसा तिर्नु नसकेर नआएको।
हजुर, अब छैन समितिहरूसँग पैसा।
अनि यसमा त नि कमसेकम यसो छर छिमेकी टोलमा पनि यसो 2-4 रुपियाँ पैसा उठाएर पनि गर्न सकिन्थ्यो होला नि। आफ्नो जो पुर्ख्यौलीदेखिको रीतिरिवाजलाई त धान्न सकिन्थ्यो नि।
सकिन्थ्यो कि बाबु, अब हाम्रो घरमा अहिले छोरा मान्छे कोही छैन हेर्नु है, सबै अब कोही कता कोही कता।
हजुर।
हाम्रो बाबा पनि खस्नुभयो, छोराहरू पनि सबै कोही विदेशमा छन्। अनि उनीहरूलाई जति जति सहयोग गर्ने गाउँ छिमेकीहरूले होइन।
तर एउटा नि सतार नाच नहुँदाखेरि त म जे भए पनि यहाँ मन्दिरको त एकदम शोभा नै हराए जस्तो हो नि त, होइन?
हो, हामीलाई पनि त्यही लाग्यो कि त्यही हामी पनि त्यही भनेको, सतार नाच नभए पनि अलिक साह्रै नराम्रो लाग्यो भन्दाखेरि अब सतारहरूलाई भन्दाखेरि अब अलिक धेरै छ भने 25,000 माग्छ हेर्नु है। अनि कोही अलिक 20-25 जना छ भने 20,000 माग्छ, 10 जना छ भने 15,000 माग्छ।
यी छिमेकी सतारहरू कसैलाई यसो मिलाएर ल्याउन सकिँदैन थियो?
आउँदैन बाबु, हामीले कोसिस गरेर आउँदैन सतार।
आउँदैन।
ए, कोसिस गर्नुभएको?
हुन त उनीहरूको कला हो, उनीहरूको पनि मन्दिर हो, सबैको हो, हो कि होइन?
यो हामीले बिगाऱ्यौँ क्या, यो हामीले बिगाऱ्यौँ। पहिले आउँथे अनि
उनीहरूलाई आफ्नो कला आएर देखाएको हामी जे हुन्थ्यो त्यो हामी पनि प्रसाद दिन्थ्यौँ होइन।
हजुर।
सके हामी पनि चिया नास्ता खाने 1-2 हजार दिनु त दिन्थ्यो, तर अब त्यतिले तिनीहरू मान्दैन। पहिले नै उनीहरूलाई पत्र काटेर दिनुपर्छ।
ए अँ।
त्यसले गरेर चाहिँ हामी चाहिँ यसपालि चाहिँ अब यस्तै भयो भने आगम साल चाहिँ हामी सतार हो, त्यो कारणमा बाबु अहिले यस्तो भएको छ।
यसपालि सकिएन, अर्को वर्ष देखा जाला।
ए
कोसिस गरेको अब लु तिमीहरूको कला हो, तिमीहरू आएर नाचगान गर देखा, हामी जति सक्छु त्यति तिमीहरूलाई चिया पानी नास्ता पानी खान दिन्छु, प्रसाद हुन्छ, प्रसाद दिनु अन्त उनीहरूलाई अब धेरै धेरै मान खोज्छन्।
त्यही भएर भएन।
त्यसैले गरेर हामी चाहिँ यसपालि सकिएन बाबु। कुरो पूजा त भिड त भिरै हुन्छ यहाँ पूजा गर्नेहरू।
दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो, विगतको वर्षहरूमा यहाँ एकदम सतार नाच हुन्थ्यो र धेरै मात्रामा दर्शक महानुभावहरूको पनि एकदम भिडभाड हुन्थ्यो। आज दुर्गापुरीको यस दुर्गा भवानी मन्दिर परिसरमा आज खुल्ला खुल्ला एकदम खाली देखिन्छ। यहाँ भगवानको मूर्तिमा पूजा गर्नेहरूको पनि एकदमै थोरै मात्रामा, न्यून मात्रामा उपस्थिति रहेको छ। र आगामी वर्षहरूमा हामी सबैले यस्तो सुनसान देख्न नपरोस्, भिडभाडहरू होस् र सतारहरूले वर्षौँदेखिको चलाउँदै आएको आफ्नो रीतिरिवाज अनुसारको पूजापाठलाई चाहिँ निरन्तरता पाओस् भन्ने हामी पनि कामना गर्न चाहन्छौँ।
मेरो कमला गजुरेल।
हजुर, यो मन्दिर व्यवस्थापन समितिको
हजुर, म चाहिँ सदस्य हुँ, मन्दिर समितिको सदस्य।
सदस्य हुनुहुन्छ होइन? विगतका वर्षहरूमा यो टिकाको दिन एकदम यहाँ भिडभाड हुन्थ्यो, सतार नाचहरू पुरा नाच्थ्यो।
हजुर,
यसपटक सुनसान छ, किन के भयो?
यसपालि अब समितिले सधैँ मन्दिर समितिले बोलाउँथ्यो, पैसा दिन्थ्यो वडाले पनि होइन।
हजुर हजुर
यसपालि अब वडाले पैसा सैसा पनि दिएन।
हजुर
अनि अब मन्दिरमा यसो चन्दा उठेको पैसा अब कति के उठेको थियो, रङरोगन गरियो सकियो। अनि त्यही भएर पनि नभएदेखि अब सबै समितिले बोलाउने गरेको थियो।
हजुर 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 हजुर।
अनि वडाले पनि अलिकति बजेट दिन्थ्यो।
होइन, यस्तो यो छर छिमेक टोलमा यसो 2-4 रुपियाँ उठाएर पनि एउटा जे भयो भने सतार नाच त तपाईँहरूको यहाँको त एकदम पुर्खौली पहिलादेखिको एउटा नाच पनि हो नि त होइन?
एकदम यो त पहिले नै सुरु विगतका दिनदेखिबाट यो त वर्षौँ वर्ष पुरानो सतार नाच हो।
हो, एक्कासी ब्रेक हुँदाखेरि त कस्तो खल्लो जस्तो भयो नि त होइन?
यसपालि चाहिँ खै अब बजार समितिले पनि अब पैसा हुँदा त सबै गर्ने रहेछ नि त, अब बजेट हुँदा त गर्ने रहेछ नि त, बजेट नहुँदा त कसैले वास्तै गरेनन् यसपालि त।
हजुर हो है।
त्यही हो।
जे होइन, तपाईँ त एउटा मन्दिर समितिको व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ, अलिकति त्यसको त भागीदार तपाईँ पनि हुनुहुन्छ नि, होइन र?
हजुर, हुन्थ्यो, थियौँ हामी पनि कि त्यही भयो। अब सधैँ पोहोर पनि अलिअलि बजेट वडाले दिएको थियो, अनि अब हामीले पनि यसो चन्दा सन्दा उठाएको पैसाले गरेर थपथाप गरेर दिएको थियो।
हजुर हजुर।
अब 20-30 हजार 40 हजार त लिइहाल्छन् उनीहरूले पनि परिश्रम।
हजुर हजुर हो।
अनि त्यही भएर पनि यसपालि
यहाँ यहीँको स्थानीय सतारहरूलाई यसो तपाईँहरूले जानकारी गराएर थोरै रूपमा भए पनि एउटा विधिपूर्वक त गर्न सकिन्थ्यो होला नि।
जानकारी गराएको भए त हुन्थ्यो होला। अब यो समितिले पनि कस्तो नगरेको त भन्नु पर्यो होला नि। अब
हजुर
म पनि समितिभित्रकै मान्छे हुँ, त्यही भएर पनि
हजुर हजुर। तर एउटा जे भने एउटा पहिलादेखिको नाचिआएको होइन, सतार नहुँदाखेरि चाहिँ सुनसानै जस्तो भयो।
आज सुनसान भयो नि त। सुनसान आज दुर्गापुरी नै सुनसान भयो आज।
दुर्गापुरी बजार। ल है दर्शकवृन्द, एक दुईजना सन्थालहरू भर्खरै आउनुभएछ घोडा नाच्दै।
म नाच्ने एकदम राम्रो यसरी घुमेर आउनु।